जन्मस्थान चाहिँ उदयपुर हो। अहिले भक्तपुर बालकोटमा बस्छु र नगरकोटमा अहिले भर्खर यहाँहरूले देख्नुभयो होला, यो हाम्रो चौकीदेखि अलिकति तलपट्टि प्रहरी चौकी निर्माणाधीन चौकीदेखि तलतिरपट्टि हामीले जिप कोस्टर बनाउँदैछौँ। जिप कोस्टर चाहिँ नि को अलिकति हाम्रो कन्सेप्ट के हो, अवधारणा के हो, त्यो पनि यो मौकामा भनिहालौँ। यत्रो धेरै पत्रकारदेखि लिएर प्रबुद्ध व्यक्तिहरू भएको यो मौकामा भनेर मैले अलिकति जानकारी गराउँदै अनि केही चाहिँ हाम्रो सुझाव भन्नुभएको छ, त्यो सुझाव पनि एक दुई कुराहरू म राख्न चाहन्छु। हामीले यो जिप कोस्टर बनाइरहेका छौँ। यो चाहिँ झन्डै 1 किलोमिटर लामो यो जिप कोस्टर हुँदैछ। यो जिप कोस्टर चाहिँ नि हजुरहरूले युट्युबमा हेर्न देख्न सक्नुहुन्छ। यो चाहिँ रोलर कोस्टर र जिप लाइनको काइन्ड अफ फ्युजन हो। अनि 1 किलोमिटर जति लामो ग्राभिटी डाउनमा अत्यन्तै एडभेन्चरस एक्टिभिटी, एडभेन्चरस फिल हुने गरी हामीले बनाउँदैछौँ र लगभग 95% भन्दा बेसी कामहरू, टेक्निकल कामहरू हाम्रो सकिसक्यो। अब यो 15 दिनभित्रमा हामीहरू ट्रायल रन गर्छौँ। त्यसपछि यो सालभरिमा, यो चैतभरिमा हामी टेक्निकल्ली तयार हुन्छौँ र 15-20 दिन एक महिना जति अरू लाग्ला हामीलाई ब्युटिफिकेसनको काम गर्न। गर्दाखेरि लगभग जेठसम्ममा हामी सुरु गर्छौँ भन्ने हाम्रो अहिलेसम्मको टार्गेट छ, त्यसरी लागेका छौँ। त्यसो कारण चाहिँ नि अब नगरकोटको अहिलेको जुन हाम्रो फिजिबिलिटी छ, यत्रो धेरै रिजोर्टहरू, होटेलहरू अनि प्रिमियम रिसोर्टहरू छ, मान्छेहरूको चासो एकदमै बढ्दैछ। काठमाडौँको बढेको डेन्सिटी चाहिँ अब कहाँ जाने रिफ्रेसमेन्ट भन्दा पहिलो प्राथमिकता चाहिँ नि नगरकोट पर्ने भएको हुनाले हामी यहाँ आएका छौँ र यहाँ हामी सबैसँग सहकार्य गरेर जान चाहन्छौँ। यही सिलसिलामा अब केही गर्नुपर्ने केही नगरकोट सुझावहरू भन्नुभएको थियो, त्यसमा मलाई लागेको चाहिँ म आफू अहिले व्यावसायिक हिसाब किताबले यहाँ आउँदाखेरि भन्दा पनि पहिला पनि हामीले फिल गरेको चाहिँ कस्तो हुन्थ्यो भने टावरदेखि कार्तिकेसम्म अथवा नगरकोटसम्म हिँडेर आउनु पऱ्यो भने साह्रै कन्जस्टेड छ बाटो। कमसेकम मान्छेहरू 5जना 7जना 10जनाको ग्रुप नगरकोट प्रायः एक्लै दुक्लै एकदम रियर आउँछन् मान्छे, ग्रुपमा फ्यामिलीमा आउँछन्। त्यहाँबाट हिँडेर आउनु पऱ्यो भने मान्छे हिँड्ने बाटो छैन, सानो बाटो छ। सानो बाटो भएपछि दुईवटा गाडी आयो भने त मान्छे त त्यो जङ्गलतिरै जानुपर्ने अवस्था छ। अघि मेयर साहब त गइसक्नुभयो, त्यो पनि बनेपाको हुनुहुन्छ, भक्तपुरको चाइमनारायणको हुनुहुन्छ। उहाँहरूलाई मेरो अनुरोध के छ भने कमसेकम मान्छे हिँड्ने बाटो चाहिँ एकदमै ढुङ्गा ओछ्याएको एकदम गतिलो नभए पनि ट्र्याक मात्रै खोलेर चिप्लेर नलड्ने अवस्था भयो भने निकै राम्रो पदमार्ग हुन्छ। भित्रबाट हिँड्ने अवस्था चाहिँ अलि छैन। अहिले बिचमा बाघ भालु कहिलेकाहीँ के अरे जङ्गली जनावरहरू आउने भएको हुनाले भित्री बाटो मान्छेहरू हिँड्न प्रिफर गर्दैनन्, सडकको छेउबाट हिँड्छन्। त्यो एउटा राम्रो खालको ट्रेल बन्यो भने एउटा एडभान्टेज चाहिँ थपिन्छ यो ठाउँमा। त्यसपछि अर्को मैले देखेको पछिल्लो चरणमा अघि के अरे बनेपाको मेयर साहबले पनि भन्नुभयो, वनले विकासका कामहरू चाहिँ रोक्छ तर वन राख्नुपर्ने गर्नुपर्ने काम चाहिँ गर्दैन। जस्तो धेरै ठाउँमा हामी हेऱ्यौँ वनको जङ्गलहरू खाली छ। वन अहिले यो खालको इको टुरिज्म हामीले प्रमोट गरेको ठाउँमा चाहिँ 110% वन के अरे बोट बिरुवाहरू हुनुपर्ने। 100% भनेको जङ्गलभरिमा जुन वनको रुखको आफ्नो जग्गा हो, अब वनको जग्गा भनेको रुखको जग्गा हो, त्यो त्यहाँ 100% ग्रिनरी र प्लस अरू निजी क्षेत्रबाट जस्तो हामीले होटल रिजोर्ट गर्ने अथवा अन्य एक्टिभिटी गर्नेहरूले पनि अरू बोट बिरुवाहरू बढाएर 110% चाहिँ नि ग्रिनरी अथवा बोटानिकल एरिया हुनुपर्ने अलिकति कम भएको छ। त्यो चाहिँ तल तेलकोटबाट माथि चढ्दैखेरि कुनै पनि ठाउँ खाली नहोस्, नयाँ नयाँ विभिन्न प्रकारका अहिले वनस्पतिहरू हामी कहाँ देखिन्छ, रङ्गी बिरङ्गी देखिन्छ। वनस्पति पनि हरियो मात्रै किन, पहेँलो पहेँलो पात भएका, राता पात भएका विभिन्न खाले रुख बिरुवाहरू यो अल्टिच्युडमा हुने हुन्छन्। त्यसको सम्भावना धेरै छ। त्यसले पनि अलिकति इको टुरिज्म बढाउँछ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।